विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। गृह सचिव महेश्वर न्यौपानेले नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। यसअघिका प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले 30 वर्ष उमेर हदका कारण बुधबार रातिदेखि अवकाश लिनुभएकाले सरकारले प्रहरी थापालाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको हो। गृह मन्त्रालयमा बिहिबार बिहान आयोजित एक समारोहका बीच दर्जनी चिन्ह प्रदान गर्दै गृह सचिव न्यौपानेले कानूनको परिपालनामा थापाको कार्यकालमा उच्च व्यावसायिकता प्रदर्शन हुने विश्वास व्यक्त गर्नुभयो। कानूनको पालनाका सन्दर्भमा निर्मम हुन आग्रह गर्दै गृह सचिव न्यौपानेले गलत प्रवृत्ति विरुद्ध हिट गर्न निर्देशन समेत दिनुभयो। प्रहरी जनतामा घुलमिल हुने संगठन भएकाले नागरिक मैत्री व्यवहार हुनुपर्नेमा गृह सचिव न्यौपानेले जोड दिनुभयो। प्रहरी संगठनमा एक ढिक्का बनाएर लैजानुपर्ने, मनोबल र सेवा सुविधा बढाउनुपर्ने, कानूनको परिपालनालाई प्रभावकारी बनाउनुपर्ने चुनौती रहेको गृह सचिव न्यौपानेले उल्लेख गर्नुभयो। नेपालमा थप 108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा देशभरिका 25वटा प्रयोगशालामा गरिएको परीक्षणमा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै संक्रमितको संख्या 16,531 पुगेको छ।
आजको जम्मा संक्रमित हुनेहरूको संख्या 108 छ र आजसम्मको जम्मा 16,531 छ। विगत 24 घण्टामा हाम्रा 25वटा प्रयोगशालामा 4,588 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या घटेर 24,425 भएको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरू एक्टिभ केसको संख्या 8,605 छ।
प्रवक्ता डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 4,588 जनाको PCR नमुना परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 24,825 जना र आइसोलेसनमा 8,605 जना रहेका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 149 रहेको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 7,891 रहेको पनि प्रवक्ता गौतमले बताउनुभयो। बुधबार राति सिन्धुपाल्चोकको भोटेकोशी नदीमा आएको बाढीले मध्य भोटेकोशी जलविद्युत आयोजना क्षेत्र डुबानमा परेको छ। निर्माणाधीन 102 मेगावाटको सो हाइड्रो पावरमा अर्बौंको क्षति पुगेको छ। एकजना चिनिया प्राविधिक बेपत्ता भएको आयोजना प्रमुख सुनिल कुमार लामाले जानकारी दिनुभयो। आयोजनाका लागि आवश्यक उपकरण राख्ने गरिएको भण्डार केन्द्र समेत बाढीले क्षतिग्रस्त पारेको छ। बाह्रविसे नगरपालिकाका प्रमुख निमफुन्जे शेर्पाले आयोजनामा व्यापक क्षति भएको बताउनुभयो। पावर हाउसमा पहिरो गएको र आयोजनाका सामान राखेको गोदाम केही बग्नुका साथै केही पुरिएको प्रमुख शेर्पाले औल्याउनुभयो। मध्य भोटेकोशी आयोजनामा पुरिएका सामान क्रेनले निकाल्ने काम भइरहेको प्रमुख शेर्पाले जानकारी दिनुभयो। कैलालीको जानकी गाउँपालिकाले किसानलाई फलफूलको बिरुवा वितरण गरेको छ। गाउँपालिकाले व्यावसायिक फलफूल खेतीप्रति किसानको आकर्षण बढाउन 1100 फलफूलका बिरुवा वितरण गरेको जनाइएको छ। किसानलाई अन्नबालीसँगै फलफूलतर्फ पनि आकर्षित गर्ने योजना गाउँपालिकाको रहेको कृषि शाखाका प्राविधिक टोपबहादुर विष्टले बताउनुभयो। प्राविधिक विष्टका अनुसार यस वर्ष किसानलाई 100% अनुदानमा 500 बोट लिची र 600 बोट आँप वितरण गरिएको छ। आगामी वर्ष पनि निरन्तर बिरुवा वितरण गर्ने गाउँपालिकाले जनाएको छ। कैलालीमा सञ्चालित रानी जमरा कुलरिया सिंचाई आयोजनाले पनि फलफूल खेती विस्तारलाई प्राथमिकता दिएको छ। सिंचाई आयोजना कृषितर्फको सहयोगमा सञ्चालित फलफूल तथा बगैँचा निर्माणका लागि यस वर्ष 31 हेक्टरमा थप केरा खेती र 10 हेक्टर क्षेत्रफलमा फलफूल अन्तर्गत आँप, कागती र लिची खेती कार्यक्रम सञ्चालन भएको छ। दक्षिण कोरियामा संक्रमित हुनेहरूको संख्या पछिल्ला हप्ताहरूमा बढ्दै गएको देखिएको समाचारमा जनाइएको छ। गत 24 घण्टामा थप 50 जनामा कोरोना भेटिएको बताइएको छ। यो सँगै दक्षिण कोरियाका संक्रमितहरूको संख्या 13,193 जना पुगेको बताइएको छ। दक्षिण कोरियामा पछिल्लो हप्ता हरेक दिन कम्तीमा 40 देखि 70 जना संक्रमित थपिएका छन्। उनीहरूमध्ये अधिकांश विदेशबाट आएका व्यक्तिमा पाइएको पनि समाचारमा जनाइएको छ। पछिल्लो 2 दिनमा 2 व्यक्तिको मृत्यु भएपछि।
संक्रमणबाट ज्यान जानेको संख्या 287 जना पुगेको बताइएको छ। दक्षिण कोरिया सरकारले कोरोना भाइरस संक्रमणलाई रोक्न विदेशका अरू देशहरूको तुलनामा प्रभावकारी काम गरेको बताइएको थियो। तर प्राप्त समाचारमा दक्षिण कोरियामा पनि पछिल्लो समयमा संक्रमितहरूको संख्या बढ्दै गएको देखिएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।